चितवन जिल्ला खैरहनी नगरपालिका वार्ड नम्बर 8 पर्सा बजार बस्ने 65 वर्षीय आमा सीता श्रेष्ठलाई दुईजनाको समूहमा आएका व्यक्तिहरूले ललाई फकाई गरी उहाँलाई आफूसँग भएको नक्कली सुनको बिस्कुट दिई उहाँसँग भएको करिब 5 तोला बराबरको सुन ठगी गरी लगेका छन्।
ए आमा, यसो यसलाई म यो तपाईँको यो सिक्री दिनु, बाला दिनु, म यसलाई पुरा गरिदिन्छु, म यसलाई कुरेर म बस्छु यहाँ, यो भाग्छ कि भनेर तपाईँले बेचेर पैसा ल्याइदिनु, त्यो सुन तपाईँले लानुहोला, यो पैसा हामी लिएर जान्छौँ, हामीले यो बेच्न नसकेर साह्रै आपत परेर तपाईँलाई गुहार हो, बिन्ती छ आमा, यति गरिदिनुहोस् भनेर त्यसले भन्यो। अनि थपक्कन फुकालेर दिएँ। सिक्री चाहिँ उसैले फुकायो, सिक्री उसैले फुकायो, अनि त्यहाँबाट बाला चाहिँ मैले फुकाएर दिएको क्या।
दुईजना भर्खरका जस्ता देखिने यी युवाहरूले आमालाई दिउँसोको समयमा निकै ठुलो आफ्नो समस्या देखाई नक्कली सुन दिई उहाँसँग भएको असली सुन फसाएर लान सफल भएका छन्। तपाईको छर छिमेकमा पनि यस्ता ठगहरू तपाईलाई प्रलोभनमा पारेर तपाईसँग भएको सक्कली गरगहना लिएर नक्कली गरगहना तपाईलाई दिएर ठग्न सक्छन्। त्यो ठगीबाट तपाईँ पनि बच्नुहोला। अनि हाम्रो अर्को आग्रह, जो सुन व्यवसायीहरू हुनुहुन्छ, यदि कोही कसैले तपाईलाई चाहिँ यस्ता गहनाहरू ल्याएर सस्तोमा बिल रहित दियो भने शङ्का लागेमा तपाईँले नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। चितवनमा अहिले यस्ता गिरोह निकै सक्रिय भएर लागेका छन्। चितवन जिल्ला मात्र होइन, अब यी गिरोह पक्कै पनि अरू जिल्लामा पनि पुग्ने नै छन् र अर्को पनि यस्तै घटना यही गिरोहको कारणले गर्दा नघट्ला भन्न पक्कै सकिँदैन। त्यसैले हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँ भने यस्ता जाली फटाहासँग बच्नुहोला। अनि भिडियोमा देखिएका यी यस्तै व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने पक्कै नछोड्नुहोला। अनि म अनुरोध पनि गर्छु, धेरैभन्दा धेरैको माझमा यो भिडियो सेयर गरेर पुर्याइदिनुहोस्, जसले गर्दा यी यस्तै घटना फेरि नघट्न सकुन्। खासमा घटना के हो त, सम्पूर्ण जानकारीको लागि भने तपाईँले अब बाँकी भिडियो हेर्नै पर्ने हुन्छ। नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। यो कार्यक्रम तपाईँले विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ। आज हामीले तपाईँको माझमा एउटा यस्तो घटना लिएर आएका छौँ जुन घटनाले तपाईँलाई पनि सावधान रहनुको लागि पक्कै सचेत गर्नेछ। र आजको यो घटना विशेष गरी चितवनको हो र चितवनको खैरनीमा एउटा यस्तो घटना घटेको छ जहाँ एकजना आमालाई नक्कली सुनको ढिक्का दिएर उहाँसँग भएको सक्कली सुन, उहाँको बाला सिक्री लगिएको छ। यसले एउटा के सन्देश दिइराखेको छ भने चितवनमा यस्तो नक्कली सुन दिएर सोझा साझा नेपालीलाई फसाउने एउटा धन्दा कुनै गिरोहले गरिराखेको छ। यो घटना अब चितवनको मात्र नहुन सक्छ, देशैभरिको हुन सक्छ। त्यसैले सम्पूर्णलाई हामी सचेत रहन पनि अनुरोध गर्न चाहन्छौँ। र यो घटना घटेको हो खैरेनी निवासी सीता श्रेष्ठ, जो पर्सामा बस्नुहुन्छ र हामी उहाँकै घरमा आइपुगेका छौँ। र केही बेर अघि हामी खैरेनीको इलाका प्रहरी कार्यालय खैरेनीमा पनि पुगेका थियौँ र उहाँको सम्पूर्ण जानकारी पाइसकेपछि उहाँको परिवारसँग सम्पर्क गरेर हामी उहाँको निवासमा नै आएका छौँ। आउनुहोस्, खासमा घटना के थियो त, उहाँको परिवारसँग गरेको कुराकानी सुनौँ। यतिखेर जो पीडित हुनुहुन्छ आमा सीता श्रेष्ठ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। आमा, जुन घटना घट्यो तपाईँसँगबाट तपाईँको सक्कली सुनको बाला सिक्री लिएर चाहिँ तपाईँलाई नक्कली सुनको ढिक्का दियो भने खासमा घटना के थियो आमा, कसरी घट्यो?
कसरी घट्यो भनेपछि म यहाँबाट रोडमा गएँ है, रोडबाट क्रस गरेँ, गरेपछि तेल पम्पको अगाडिपट्टि पुगेपछि त्यहाँ सिसी क्यामेरा छ भन्ने उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, ऊ म कहाँको ऊ कहाँको थाहा छैन, चिने होइन। अनि त्यहाँबाट गएँ म, गएपछि म यता जानुपर्ने, यता भित्र जानुपर्ने मान्छेले त्यहीँ आमा कहाँ हो तपाईँको घर भन्यो, मेरो घर यहीँ चोकमा हो भने। अनि कता जानु लाग्नु भएको थियो, त्यहाँ छोराको घर ढलान छ त्यहाँ जानु लाग्यो भने। ए एउटा सहारा गरिदिनु न आमा हामीलाई, बिन्ती छ आमा, एउटा सहारा गरिदिनु न भन्यो। के सहारा गर्ने हो र म बुढी मान्छेले भने, एउटा सहारा गरिदिनु आमा, म विदेश गएको थिएँ, विदेशमा एउटा साथी थियो टाढीको, बगुल उसको सौरा चोकको साथी थियो। त्यो साथीले मलाई मेरो आमा बिरामी भएर म घर आएँ, मेरो त्यहाँ काम गर्ने ठाउँबाट तलब ल्याइदिनु न, म तपाईँ घर आउने बेला भनेर भन्यो। अनि उसको तलब लिएर म यहाँ आएँ, मेरो तलब उसको तलब लिएर म यहाँ आएँ। अनि यहाँ आउँदा उसको घर मैले चिनिनँ, म यहाँ बसेर सोधखोज गर्दैछु उसको घर कहाँ हो भनेर सोधखोज गर्दैछु। अनि त्यो सौरा चोकबाट यहाँ आउने कति मिनट लाग्छ, कति घन्टा लाग्छ आमा? म त यहाँको मान्छे होइन, पोखराको मान्छे हो, मलाई थाहा होइन, म त अलिक कति उमेरमा विदेश गएँ, म अब अहिले यत्रो उमेर भएपछि आएँ, मलाई त्यति चिने होइन जाने होइन, त्यही भएर तपाईँलाई सोधेँ कति बेर लाग्छ आमा त्यो सौरा चौकबाट यहाँ आउन? आधा घन्टा जति लाग्ला, कति लाग्छ र भने मैले। अनि सौरा चोकमा मेरो साथी घर तपाईँले चिन्नु भएको छ? ल को को मैले के चिन्नु, चिने होइन बाबु, मैले चिने होइन भने। भनेपछि लौ न आमा, मलाई यस्तो घटना पऱ्यो कि मलाई त्यो साथीको नि पैसा ल्याएँ, मेरो नि तलब बुझेर म घरमा आएको, बाटो आएपछि लुटपाट भएर एउटा काहीँ के पनि छैन मसित, एउटा झोला पनि छैन, एउटा के पनि छैन, मेरो लुटपाट भयो, एउटा म केही पनि छैन मसित, मलाई यस्तो सहारा गर्नु कि भोक लागिरहेछ, एउटा पैसा पनि छैन, तपाईँ पैसा भए दिनु त आमा, कति पैसा छ तपाईँसित भन्यो। छैन मसित पैसा भने। अनि पैसा छैन भनेपछि मलाई भोक लागिरहेछ, केही खान पर्ने भन्यो। खानु नि त गएर, मलाई के भन्ला त, तपाईँ को म को, मलाई तपाईँलाई भोक लाग्यो दिनु के खाँचो भने, होइन आमा त्यसो नभन्नु न, एउटा दया गर्नु न आमा, दया गर्नु भन्यो। त्यो भन्दै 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 त्यो तेल पम्पबाट के अरे के तेल पम्प रे, बाबा पेट्रोल पम्पबाट गफ गर्दै अलिक तल लग्यो, त्यो खैरिनी हेल्पोस्ट भन्नेबाट अलिकति तल लग्यो। तल लगेपछि एउटा बेन्ची ओछ्याइरहेको रहेछ बाहिरैपट्टि, त्यही बेन्चीमा बस्नुहोस् आमा भन्यो। म बसेँ त्यहाँ, गफ गर्दै लग्यो। अब मलाई त त्यो मान्छे फटा हो भन्ने पनि थाहा होइन, केही पनि थाहा होइन, गफ गर्दै उहाँ पुर्याएछ, मलाई त उहाँ पुर्याए पनि थाहा छैन, फेरि मलाई त्यसै बेहोल बनायो त्यहाँबाट। अनि सुनको सिक्का यत्रो बनाएर झिक्यो है त्यसले, लो आमा यो सबै लुटपाट भयो मेरो, यति बाँकी रहेछ, यो बेचेर ल्याइदिनुहोस् आमा, अनि हामीलाई केही खर्च पर्च हुन्छ, यति बेचिदिनु भने। म कहाँ बेच्न जानु, तपाईँहरू बेच्नु न भनेर भन्दा यो सुनको ऊ छैन, बिल छैन, हामीले बेच्न जाँदा चोरेर ल्या भन्छन्, पौडिन्छन् सिपाहीले, हामीले बेच्न सकेनौँ, तपाईँ बुढी मान्छे यसो सुनमा व्यवहार गरिराख्यो होला, 50-60 हजार तोला छ, 30-40 हजारमा दिनु न, लिइहाल्छ नि सस्तो लिएपछि, सस्तो दिएपछि लिन्छन्, अनि त्यहाँबाट यो सुन तपाईँले लगेर बेचिदिएर आउनु आमा भन्यो। अनि अर्को मान्छे पनि त्यहीँ छ, त्यो मान्छेले भन्यो अँ म त त्यो, फेरि उसले के भन्यो भने म त मान्दिनँ, म त मान्दिनँ, मलाई 2 लाख अहिले चाहिन्छ, यो सुनको 2 लाख चाहिन्छ भने उसले। त्यसो ला त 1 लाख ला भनेर अहिले भर्खर खान पाइनँ, पैसा छैन भनेको थियो, अहिले 1 लाख रुपियाँ झिकेर यसले उसलाई दियो, त्यो सेतो लुगा लाउनेलाई दियो, त्यो मलाई गफ गरेर भुलाउनेले 1 लाख त्यसलाई दियो। 1 लाख दिएपछि मलाई त 2 लाख नभए हुँदैन, अँ म मान्दिनँ भन्यो। ए आमा यसो यसलाई म यो तपाईँको यो सिक्री दिनु, बाला दिनु, म यसलाई पुरा गरिदिन्छु, म यसलाई कुरेर म बस्छु यहाँ, यो भाग्छ कि भनेर तपाईँले बेचेर पैसा ल्याइदिनु, त्यो सुन तपाईँले लानुहोला, यो पैसा हामी लिएर जान्छौँ, हामीले यो बेच्न नसकेर साह्रै आपत परेर तपाईँलाई गुहार हो, बिन्ती छ आमा यति गरिदिनुहोस् भनेर त्यसले भन्यो। अनि थपक्क फुकालेर दिएँ, सिक्री चाहिँ उसैले फुकायो, सिक्री उसैले फुकायो, अनि त्यहाँबाट बाला चाहिँ मैले फुकाएर दिएको क्या।
ए हजुर, जस्तो आमा यो दुईजना थिए?
एकजना मलाई गफ गरेर लाने एकजना, अलि पर गएपछि एकजना भेट भयो, फेरि सेतो कपडा लाउने आयो त्यहाँ। त्यो आएपछि उनीहरूको कुरा भयो, सुनबेच गर्ने भयो। उसले 2 लाख भन्यो, 1 लाख मात्रै रहेछ त्योसित। अनि मेरो गहना फुकालेर उसलाई त्यो 2 लाख पुरा गरिदियो अरे। अनि मलाई त्यसले लकेट झिकेर दियो, त्यो लकेट बेच्न पठायो मलाई यता।
ए भनेपछि हजुरको चाहिँ लिएर हजुर सुरक्षा राखे जस्तो गरेर
लिएर गरेर धरौटी राखे आमा, यो तपाईँले पैसा लिएर आउनुहोस्, अनि यो सुन तपाईँले लानुहोला, यो पैसा हामी लिएर जान्छौँ भनेर भन्यो।
भन्यो।
ऊ त्यहाँ यो ढोकाबाट यति म आएपछि यसलाई फोन गरेँ मैले, बाबु छोरो कान्छो छोरो मेरो कान्छो छोरो।
उहाँ चाहिँ को हुनुहुन्छ? ए कान्छो छोरा, हजुर।
अनि फोन गरेँ मैले, बाबु आइज न आइज यहाँ, मलाई यहाँ के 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 कुरा पर्यो, आइज न, त्यो सुन हरायो यसले लुट्यो भन्न नि आएन क्या।
ए
अनि मलाई एउटा केही कुरा पर्यो आइज न छोरा भनेर डाकेँ। यो अलि भित्रपट्टि त्यहाँ दाइको घर ढलान गर्दै थियो, त्यहीँ थियो त्यो, नजिकै धेरै टाढा होइन।
नजिकै हुनुहुन्थ्यो।
अनि आइज न छोरो भने, कहाँ आउने म भने, तेल पम्प नेरी आइपुगेको छु म, त पनि त्यतै आइज न भने। अनि म नि त्यसलाई त्यो गहना दिएर म उँभो आउँदैछु, यो तल मलाई म भाटा जाँदैछ।
अनि उनीहरू चाहिँ गइसके छैन?
म अब त्यताबाट यता यसो अलिकति माथि गएर यसलाई फोन गर्दा उनीहरू त भागिसकेछ।
ए
अनि खोइ खोइ किन बोला आमा, मलाई किन बोला तपाईँले भने, मलाई हेर्न यहाँ यस्तो सुन देखायो यस्तो गर्यो। अनि तपाईँ गहना खोइ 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 सिक्री खोइ बाला खोइ भन्यो यसले। अनि त्यसले लिएर गयो, एकैछिन धरौटीको लागि लिन्छु भन्यो, अलि बार दिन्छु भन्यो, त्यसले गहना माग्यो, मैले त फुकालेर दिएँ। अनि यो सुन बेचेर ल्याइदिनु भन्यो। अनि म आएको, यो सुन बेच्न मैले नसकेर तँलाई बोला। अनि ल बाबु भने, खै त्यो मान्छे खै कहाँ छ कहाँ छ भने, ऊ यहीँ बेन्चीमा बसिरहेको छ बेन्चीमा बसिरहेको छ भनेर म फर्केर त्यो बेन्चीमा जाँदा मान्छे छैन, कहाँ पुग्यो कहाँ
म तपाईँको छोरासँग अलिकति कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्णजङ श्रेष्ठ हो। मेरो
आमाले अलिकति पृष्ठमै भन्नुभयो उहाँ कसरी लुटिनु भयो, कसरी ठगिनु भयो भनेर चाहिँ। तपाईँ पुग्दाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो आमा र उनीहरू थिएनन् त्यहाँ?
आमा चाहिँ ढुक्क हुनुहुन्थ्यो, उनीहरूले त्यहाँ बसिरह उनीहरू, म चाहिँ सुन बेचेर ल्याएर उनीहरूलाई दिन्छु अनि म सुन फिर्ता ल्याउँछु भनेर आमा ढुक्क हुनुभएको रहेछ। अनि म जाने बित्तिकै त्यो सुन आमाले ढिक्का देखाउनु भयो, देखाउने बित्तिकै आमाको तिम्रो सुन छ कि छैन भनेर देखाउनु भन्दाखेरि त आमाको सुन त छैन, हातको बाला पनि छैन, औँठी ऊ पनि छैन। अनि म चाहिँ त्यो सुन बेच्नतिर भन्दा पनि त्यहीँ अब कहाँनिर छ देखाउनु, उहाँलाई गएर देखाउनु त भनेर म चाहिँ आमाको पछि पछि लिएर आमा देखाउन गएँ। आमाले त्यहीँनिर छ त्यहीँनिर छ बसिरह भन्नुभएको थियो, गएर हेर्नु जाँदा मान्छे छैन। अनि फेरि अनि दाइलाई पनि बोलाएँ, अनि दाइलाई बोलाएर त्यहाँतिर 2-3 राउन्ड मारेँ, कहीँ पनि भेटेन।
कति बजेको घटना हो यो?
यो ठ्याक्कै 12:34 त्यहाँनिर भएर 12:50मा उनीहरूले सुन चाहिँ 12:50मा लिएर उनीहरू भागेको।
तपाईँले कति बेर खोज्नुभयो, कहाँ कहाँ खोज्नुभयो?
हामीले चाहिँ त्यहीँ वरिपरि 1 घन्टा खोज्यौँ, कहीँ भेटेन। अनि कहीँ सिसी क्यामेरा छ कि भनेर खोज्दै हिँड्दाखेरि कहीँ भेटेन। अनि लास्टमा त्यहाँ त्यो रोड क्रस गरेकोनिर त्यहाँनिर चाहिँ सिसी क्यामेरा एक ठाउँमा भेट्यो। अनि त्यहाँ भेटिएपछि त्यहाँ मान्छेको अलिअलि त्यहाँ हुलिया देखिएपछि अनि हामीले चाहिँ पुलिसलाई खबर गऱ्यौँ।
पुलिसलाई चाहिँ कति बेर पछि खबर गर्नुभएको?
3 बजे खबर गऱ्यौँ हामीले।
भने मतलब 2-3 घन्टा बिचमा
हजुर, 2 घन्टापछि।
2 घन्टा बिचमा त्यहीँ
गर्नुभयो।
2 घन्टापछि पुलिसलाई खबर गऱ्यौँ।
घुमघाम गऱ्यौँ त्यहीँ। अब त्यसलाई कहाँ
अहिले त्यो सबै पुलिसको काममा बुझाउनु भएको छ त्यो जुन नक्कली ढिक्का, कसरी शङ्का लाग्यो तपाईँलाई त्यो नक्कली नै ढिक्का हो भनेर चाहिँ?
हजुर। अनि यो यस्तो मैले पहिले पनि सुनेको थिएँ, यस्तो घटनाहरू सुनेको थिएँ, त्यही भएर मलाई त्यो हेर्ने बित्तिकै त्यो नक्कली हो भन्ने नै भइसक्यो त्यो, किनकि आमाको के अरे त्यो गहना पनि लिएर गइसक्यो भनेपछि नक्कली नै हो भने मलाई 100% थाहा भएर अनि म चाहिँ पहिला सुरु यता गर्नु भएन, उतै खोज्न गएँ, त्यहीँनिर भेटिन्छ कि चोरहरू भेटिन्छ कि भनेर।
भनेपछि यस्तो गिरोहले अलिकति सजिलो सहजसँग फसाउन सक्ने, अलिक वृद्ध होइन आमा बुवाहरूलाई चाहिँ अलिक बढी फसाउन सक्ने रहेछन् भनेर हामी बुझ्न सक्छौँ।
त्यो वृद्धहरूलाई मात्रै गर्छ, जस्तो हामी जस्तोहरूलाई त त्यस्तो त्यो प्रबल नदेखाएर हामीलाई त्यो जस्तोलाई सक्दैन। अलिकति 60-65 कटिसकेका मान्छेहरूलाई चाहिँ उनीहरूले त्यो गफले गर्दाखेरि नै त्यो एउटा मोहनी लागे जस्तो हुने रहेछ।
भुल्याउँदै गफ गर्दै गयो।
मोहनी लागे जस्तो भएर ल आफ्नो ल अब आमाले के गरी कति दिए अब त्यो थाहै भएन आमालाई त।
आमा कस्ता थिए तपाईँले अलिकति भनिदिनु सक्नु?
भर्खरको युवक छ हाम्रै छोरो जस्तै जस्तै, अर्को एउटा ऊ त्यस्तो त्यस्तो अलि एउटा चाहिँ अलि अलि काले काले पुड्के पुड्के छ, त्यो सेतो गन्जी लाउने चाहिँ त्यो मलाई गफमा भुल्याउँदै गएर गहना माग्ने चाहिँ अलि अल्गो छ, गोरे गोरे छ, अब पहेँलो पहेँलो टी सर्ट लाएको छ उसले।
मतलब कस्तो वर्णको, कालो खाले गोरो खाले?
त्यो अर्को चाहिँ मान्छेले जुन हो सुनको सिक्का झिक्नेले चाहिँ सेतो टी सर्ट लाएको छ। अब त्यस्तो त्यस्तो छ।
त्यसो है। के के दिनुभयो हजुरले, कति सुन दिनुभयो?
मेरो अब 2 तोलाको बाला, यो त यो नक्कली छोरीले किनेर ल्याएर लगाइदिए, 2 तोलाको बाला अनि 2.5 तोला जतिको त्यो सिक्री अनि आधा तोला 51 52 53 54 लालको लकेट गर्दाखेरि त्यहाँपछि 5 तोला जति गएको छ।
हजुर, 5 तोला जति चाहिँ तपाईँलाई त्यसरी जोकाइयो है।
झुक्क्याइयो कन मागेर माग्यो, खुरुक्कन त्यो सिक्री र बाला ल्याउनुहोस् आमा, म यसलाई कुरेर बस्छु, तपाईँको गहना म लिएर बस्छु, यो भाग्छ कि भनेर मैले लिएर बसेको छु, तपाईँले चाहिँ ढुक्क परेर यो सुन बेचेर ल्याउनुहोस्, तपाईँको गहना तपाईँले लानुहोस्, यो पैसा चाहिँ म लान्छु भनेर।
हजुर, भनेपछि धेरै।
ढुक्क परेर लागेन मलाई, पटक्कै लागेन।
तपाईँलाई अलिकति पनि शङ्का लागेन? त्यस्तो विश्वास दिलायो
मेरो दिमागले कामै गरेन। मलाई विश्वास दिला हो भन्दा नि मेरो मनमा सोझो भएर उसलाई पनि मैले सोझै भन्दा नि त्यो मेरो गहना मागेर यो भागेर जान्छ भन्ने मलाई मनमै छैन। सिधा एकदम विश्वास दिलायो। त्यहाँबाट खुरुक्क नै फुकालेर दिया। तर आज रातभरि निन्द्रा लागेन, अहिले पो जिउ कामिरहेको छ कि मैले किन त्यसरी दिएँ, मलाई अलिक पहिले मैले किन छोरालाई फोन गरिनँ होला भनेर मलाई चाहिँ अहिले चाहिँ पो त्यस्तो के के भइरहेछ। हिजो त ढुक्क थियो कि मलाई त त्यसले लान्छ भन्ने मनमै थिएन।
थिएन है? आदरणीय दर्शकवृन्द, निकै एकदमै हामी सबैलाई सचेत बनाउने किसिमको एउटा घटना हामीले तपाईँलाई देखाइरहेछौँ। जो खैरेनी वडा नम्बर 8 पर्सा बजारमा बस्नुहुन्छ सिता श्रेष्ठ, उहाँलाई नक्कली सुनको बिस्कुट दिएर उहाँको लगभग 5 तोला बराबरको चाहिँ सुन उहाँबाट लिएर दुईजना थिए उनीहरू, उहाँले भनिसक्नु भएको छ। र एउटा थोरै आशा भनेको चाहिँ एउटा सिसी क्यामेराको भिडियो पनि हामी तपाईँलाई पक्कै पनि यो भिडियोमा देखाउँछौँ। त्यो सिसी क्यामेराबाट उनीहरूको हुलिया भने अवश्य पनि हामीले देख्न सक्छौँ। हामी अन्त्य अन्त्यतिर पनि छौँ र हामीले मात्र यो भिडियो देखाउन खोजेको विषय पनि के हो भने तपाईँलाई पनि यसरी नै यस्ता फटाहरूले झुक्क्याउन सक्छन्, ठगहरूले ठग्न सक्छन्, तपाईँ त्यो ठगीबाट चाहिँ बच्नुहोला भन्ने हामी चाहन्छौँ। आमा, जस्तो अब हामी अन्त्यतिर पनि छौँ है, अब कतिको आशा लाग्छ भेटिन्छ भन्ने कुरामा चाहिँ?
अब आशा त छैन बन्दै अहिले त। अब त्यो कहाँको चोर कहाँबाट कहाँ आयो, कहाँबाट कहाँ लग्यो। अब उहाँहरूले यसो केही कोसिस गर्नुभयो भने कतै कतै पक्राउ खायो, तिनीहरूले कतै जेलमा पऱ्यो भने भेटाउन सक्छ कि भन्ने आशा हो। सुन भेटाउने त आशा त छँदै छैन।
जस्तो हजुर, कतिको आशा लाग्छ?
त्यो फटाले भेटाइहाल्यो। अब।
प्रहरीले के भनेको छ तपाईँलाई चाहिँ?
उहाँहरूले चाहिँ हामी सक्दो कोसिस गर्छौँ भन्नुभएको, अनि उता जिल्लातिर नि हामीले पठाएछौँ, भिडियोहरू पठाएछौँ, कोसिस गर्छौँ भन्नुभएको। अनि मैले फेरि बेलुका आउनुभएको थियो, अनि केही पत्ता भयो त सर भनेर सोधेको थिएँ, पत्ता भएको छैन, पत्ता लाग्न गाह्रै होला जस्तो छ भन्नुभएको थियो।
तपाईँहरूको पहल पनि केही गर्नुभएको छ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट, तपाईँहरूको भनौँ न परिवार?
अब हामीले पनि गरेर खोजिरहेको छौँ, त्यहाँतिर सिसी क्यामेरा अझै अरू अरू छ कि त्यहाँ अरूमा क्लियर देखिन्छ कि त्योभन्दा भन्ने भिडियो भनेर हेरेको, त्यहाँतिर कहीँ रहन्छ। अब त्योभन्दा अब हामीले चाहिँ पहल गर्न के चाहिँ मिल्ने र, अब अरू केही गर्न मिल्दैन। तिनीहरू खोज्न हिजो खोज्या, दिनभरि खोज्या भेटेन, अनि अब आजबाट चाहिँ खोज्या पनि छैन, त्यत्तिकै बसिरहेको छौँ।
हस्, दुवैजनालाई धन्यवाद। हामीले आजको यो विषयमा तपाईँलाई देखायौँ एउटा निकै दुःखलाग्दो घटना र एउटा सबैलाई सचेत बनाउने किसिमको घटना। तपाईँको छरछिमेकमा पनि यस्ता ठगहरू तपाईँलाई प्रलोभनमा पारेर तपाईँसँग भएको सक्कली गरगहना लिएर नक्कली गरगहना तपाईँलाई दिएर ठग्न सक्छन्। त्यो ठगीबाट तपाईँ पनि बच्नुहोला। अनि हाम्रो अर्को आग्रह, जो सुन व्यवसायीहरू हुनुहुन्छ, यदि कोही कसैले तपाईँलाई चाहिँ यस्ता गहनाहरू ल्याएर सस्तोमा बिल रहित भनौँ न एक हिसाबले दियो भने शङ्का लागेमा तपाईँले नजिकको प्रहरी कार्यालयमा पक्कै पनि खबर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ उहाँ जस्तै पीडितहरूले चाहिँ उहाँहरूको त्यो सामान पनि फिर्ता हुने र त्यस्ता ठगहरू पनि समातिने सम्भावना हुनसक्छ। हामीलाई यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। विभिन्न मिडियाबाट हामी यस्तै यस्तै विषयवस्तुका साथमा तपाईँको माझमा छुट्टिनेछौँ। यो विशेष प्रस्तुतिबाट महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।